कसरी हो पापीलाई भुल्ने, पापीलाई भुल्ने, के औषधि खाउँ आँखै नखुल्ने, एउटा चिठी लेख्न मन ला।
अनि के सन्तोषी तपाईँको तर्फबाट के जाओस् त ल समाउनु त तपाईँ त। अनि के सन्तोषी तपाईँको तर्फबाट के जाओस् त ल समाउनु त तपाईँ त।
कसरी हो पापीलाई भुल्ने, पापीलाई भुल्ने, के औषधि खाउँ आँखै नखुल्ने, एउटा चिठी लेख्न मन ला।
हेलो एभ्रिवान, नमस्ते एन्ड welcome छ आजको यो नयाँ भिडियोमा। आराम हुनुहुन्छ होला, म पनि आराम छु र आज चाहिँ एकदमै स्पेसल भिडियो बनाएर लिएर आएको छु। तपाईँहरूले हाइलाइट हेरेरै थाहा पाउनुहुनेछ र यदि कोही साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब र कमेन्ट गरिदिनु होला र यदि राम्रो लागेको खण्डमा सेयर पनि गरिदिनु होला, किनभने हजुरहरूको लाइक कमेन्ट सब्सक्राइब नै मेरो लागि चाहिँ एकदमै अघि बढ्ने प्रेरणा हुनेछ। साह्रै राम्रो फुल देखेको भएर फोटो लिँदैछु, फोटोहरू भिडियो लिँदैछु गाइसहरू। राम्रो फुलेको रहेछ यो गेट फुल है। प्राकृतिक पनि साह्रै राम्रै हुन्छ, प्राकृतिक भन्ने चिज साह्रै राम्रो देखिने के भन्छ। एक्सर्साइजको लागि साथीहरू दौडिँदैछ, म चाहिँ यसो छेउछेउ हिँड्दैछु। सिमली अत्याधिक रूपमा सिमली रोप्न थालेको छ हो यो कतारमा आजभोलि। के छ यसको विशेषता पनि पक्कै पनि केही न केही त होला। यहाँ है डेकोरेसनको लागि रोपेको छ यो झार हो, तर यहाँनिर यस्तो राम्रो देखिन्छ है। यहाँ यो कुन खालको फुल हो यो पनि थाहा छैन, तर राम्रोसँगले फुलिरहेको छ। अनि यो धेरैलाई थाहा नहुन सक्छ है, यो झार चाहिँ एकदमै विषादी झार हो यो। यसले पोइजनको काम गर्छ यो झारले। यो झार चाहिँ यसको नाम चाहिँ करबिरे हो। यो एकदमै डेन्जर हुन्छ, यसले मार्छ मान्छेलाई। र यो पनि यहाँनिर डेकोरेसनकै लागि चाहिँ रोपेको छ गाडीमा काम गर्नेहरूले। यस्तो छ, हावा मन्द मन्द चलिरहेछ। हेर्नुहोस् न गाइजहरू, तपाईँले यो झार हल्लिएको देख्दै थाहा पाउनुहुन्छ कस्तो चिसो छ। म आज छुट्टी भएकोले गर्दाखेरि यसो घुम्न निस्केको। अब के चाहिँ भन्दाखेरि अब यस्तै यस्तै छ, यस्तै यस्तै चिजहरूको भिडियो बनाउने, अपलोड गर्ने। अब दर्शकहरूलाई पनि केही न केही नयाँ त दिनु पर्यो भनेर निक्लेको छु। तर अहिले छुट्टी भन्नु नाम मात्रै हो, ट्रेनिङमा जानुपर्ने छ। यसो एकछिन एक्सर्साइजको लागि निक्लेको यहाँ। यही क्रममा चाहिँ यसो यतातिरको भ्यूहरू चाहिँ मेरो दर्शकहरूलाई देखाइदिउँ भनेर भिडियोहरू बनाइराखेको देख्न सक्नुहुन्छ। यस्तो छ। अनि उता चाहिँ छ फेरि पुरै मरुभूमि, बगर बगरै बगर।
अनि यता चाहिँ यस्तो छ फेरि, यहाँ र यहाँमै यत्रो भिन्नता छ हेर्नुहोस्। यो सबै जति पनि हरियाली छ यो मेहनतकोले गर्दाखेरि यस्तो भएको हो। अब उता चाहिँ बास व्यवस्था गरेकोले गर्दाखेरि मरुभूमि नै छ बालुवाघरि। हेर्नुहोस् न गाईहरू यस्तो मजाले फुलिराखेको छ फुल। यसरी सधैँ सधैँ हिँड्दाखेरि चाहिँ नजानिन्दो तरिकाले चाहिँ यो प्रकृतिसँग, यो यहाँको माहौल, यो गार्डन, यहाँको बोट बिरुवाहरूसँग पनि छुट्टै किसिमको माया हुन थाल्दो रहेछ। हेर्नुहोस् कसरी गार्डन बनाएर कसरी रुखहरू रोपेको छ, एकदमै लहरै, एकदमै लहरै बनाएर रुखहरू रोपिरहेको छ। यो पहिला आजभन्दा 3-4 वर्ष अगाडि सानसानो थियो, अहिले बढेर यति ठुलो भइसकेको रहेछ। म पनि यतातिर नआएको कति 1-2 वर्ष जति नै भइसकेको रहेछ, 2-3 वर्ष जति नै होला। यस्तै छ हेर्न लायकको गार्डन यो। प्रायः जसो बिहान र बेलुका मान्छेहरू यहाँनिर एकदमै वाकिङ गरेको हुन्छ एक्सर्साइजको लागि। अब यो एरिया चाहिँ यो जुन म हिँड्दै गरेको बाटो देखाइरहेको छु, यो चाहिँ साइकलको बाटो है, साइकल हिँड्ने बाटो। अनि हाम्रो पैदल यात्रीको लागि यति यो चाहिँ त्यो इँटा जस्तो काटिएको छ नि, यो देखिएको यो चाहिँ पैदल यात्रीहरू हिँड्नेको लागि छुट्टाएको बाटो। किन यसरी इँटाको जस्तो काटेको छ भन्दाखेरि यो चाहिँ हाम्रै हिँड्ने मान्छेहरूकै सेफ्टीको लागि चाहिँ यसरी बनाएको यहाँको यो के भन्छ यसलाई, योजनाविदले भनौँ न, योजनाविद भन्नु होला। किन यसरी काटेको भन्दाखेरि यसरी काट्यो पछाडि जो चप्पल जुत्ताहरू चाहिँ चिप्लिँदैन, नचिप्ले पछाडि हामी राम्रोसँगले हिँड्न सक्छौँ भनेर चाहिँ यसरी बनाएको हो। यहाँ हरेक चिज चाहिँ हरेक केही पनि योजनाहरू गर्दाखेरि दीर्घकालीन योजना हुन्छ क्या यहाँनिर। सबैभन्दा मेन कुरो मान्छेको सेफ्टीलाई नै ध्यान दिएको हुन्छ विकसित देशहरूतिर। त्यसमध्येको यो कतार पनि अब विकसित देशमै पर्छ। अब धेरैजसो बाहिरको मान्छेहरू नै छौँ यो कतारमा। अब केही भइहाल्यो, चोटपटक लागिहाल्यो भने अब कम्पनीलाई पनि गाह्रो हुन्छ, हामी काम गर्ने स्वयंलाई पनि गाह्रो हुन्छ। हाम्रो घर परिवार छोडेर हामी यहाँ आएको हुन्छौँ, कसले केयर गर्छ र? त्यही भएर घटना घट्नुभन्दा अगाडि नै मजाले सोच विचार गरेर चल्नुपर्ने हुन्छ। देखा जाएगा, जे होला होला भन्न हुँदैन। भइसके पछाडि त आफूलाई पनि घाटा, कम्पनीलाई पनि घाटा, किनभने कम्पनीले आफ्नो फाइदाको लागि वर्करहरू ल्याएको हुन्छ विदेशबाट, अर्को देशबाट हायर गरेर। त्यसले गर्दाखेरि उहाँहरूको पनि कर्तव्य हुन आउँछ हामीलाई सुरक्षा दिनलाई। लेबर नहीं है तो बाकी आदमी कैसा कर चलेगा? लेबर का वजह से तो बाकी आदमी चल रहा है कि नहीं? मैं तो
अभी आपका काम मेरे को मालूम नहीं है।
हाँ।
मेरे को काम आपका मालूम नहीं है।
हाँ।
ये ऐसा काम होता है।
सही है, सही है।
आपका काम मैं बड़ा, आपका ला मैं बड़ा सोचना मांगता है, इसका काम इसका ला बहुत बड़ा है।
सही है, सही है, सही है।
मेरा काम मेरे का ला बोले बहुत बड़ा है।
सही है, सही है, बहुत सही बात है आप, बहुत सही बात है।
साला बंगाली है, नेपाली है, बहुत गाली देता है। साला विदेश में जाके गांड मारा देता है, पर साला।
यस्तो यस्तो मिलेन के, अलिक यस्तो यस्तो गर न मजाले यस्तो। ए, यो त कस्तो गर्छ हौ, छ्या। ए, मलाई पनि हेर्न देन, पख्न एकछिन। को हो त्यहाँ हेर्ने?
Yes, bro.
अनि त्यति हुँदाखेरि पनि अब भेडा बगाएर लगिसक्यो, म यो काम गर्दिनँ भन्ने लागेको?
पनि लागेको छैन।
आफ्नो सुखले चल्न पाइयो।
हजुर, आफ्नो सुखले चल्नु नै पाइयो, त्यही भएर यतै रमाइलो छ। गर्दा गर्दै अब धेरै भेडा नै बढ्यो भने न भइरहेको छ। अरू काम भनेको यही काम त बाहिर जानुभन्दा नेपालमै ठिक छ नि त, आफूले गरेको खाएको राम्रो नेपालको आफूले। त्यही भएर म चाहिँ बाहिर जाँदा पनि यही भेडा होइन, यही भेडा पालन आफ्नै माछा गरेर खाएको राम्रो हो। बाहिर गर्ने काम त्यस्तै हो, नेपालको जस्तो।
दुःख त जहाँ पनि।
जहाँ पनि सुख गर्नै पर्छ, त्यही भएर बाहिर जानुभन्दा नेपालमै ठिक छ। त्यही नै खुसी छु मलाई, अब भेडा पालेर भेडाकै खुसी छु भनौँ।
हामी मुगुतिर जाँदैछौँ र क्रस गरेपछि मुगु सोह्र।
Vì cuộc đời quá ngắn, mình không nên bỏ lỡ những thứ mà mình yêu thích. Cũng giống như đừng đau khổ mãi vì những điều không thể thay đổi được, đúng không?